नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी धरानको अहिले एकदमै तातो तातो विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। आगामी 84को निर्वाचन, स्थानीय तहको निर्वाचनमा चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीले उम्मेदवारी दिन्छु, टिकट दिन्छु भनेर हर्क साम्पाङको एउटा सहमतिमा उहाँ श्रम संस्कृति पार्टीमा प्रवेश गरेको कुरा उहाँले गुनासो गरिरहनु भएको छ भने र आज फेरि अर्कै व्यक्तिलाई टिकट दिइसकेपछि उहाँले अलिकति पार्टीप्रति अथवा पार्टी पङ्क्तिप्रति उहाँ अलिकति नकारात्मक भइरहनु भएको छ। वास्तविकता के हो, हामी उहाँसँग नजिकबाट कुराकानी गर्न चाहन्छौँ। निना चन्द्रजी, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
धन्यवाद धन्यवाद, नमस्ते, सन्चै सन्चै।
तपाईँ एउटा समाजसेवी व्यवसायी, विशेष गरी तपाईँ व्यवसायी हो, एउटा उद्यमी भएर तपाईँ एकाएकासी श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गर्नुभयो।
हजुर हजुर
प्रवेश गरे सँगसँगै तपाईँले फेरि पार्टीबाट बाहिरिने वातावरण बन्यो र तपाईँ एक खालले बाहिरिने स्थिति आयो भनेर तपाईँले भर्खरै अघि अफ the क्यामेरामा भन्नुभयो।
हजुर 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 हो हजुर हजुर।
के हो वास्तवमा, के भयो तपाईँ?
के अरे त्यही त, यो अलिकति हाम्रो चाहिँ जो एग्रिमेन्ट जस्तै एउटा मौखिक सहमति थियो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज राईज्यू र हामी बिचको एउटा चाहिँ मौखिक सहमतिलाई उहाँले परिपालना नगर्नु भएको हुनाले हामी चाहिँ पार्टीबाट चाहिँ बाहिरिएका छौँ, अलग भएका छौँ।
अलग हुनुभयो। अलिकति यो बाहिरबाट देख्दाखेरि अलिकति नराम्रो देखियो।
हजुर हजुर
तपाईँको एउटा हितैषी, तपाईँको नजिकको साथी पनि हो भन्ने कुरा हामीले जानकारी पाएको थियौँ, किनकि हर्क साम्पाङ हर्कराज राईले नै उहाँको स्ट्याटसमा मेरो पुरानो साथी आज पार्टीमा प्रवेश गर्यो, म धेरै अत्यन्तै खुसी छु, स्वागत छ भनेर तपाईँलाई एकदमै राम्रो तरिकाले गर्नुभएको थियो।
हजुर हजुर
तर एक्कासी तपाईँको भनाइअनुसार धोका भयो मलाई।
हो हो हो। अब उहाँले प्रतिबद्धता जे हामीलाई चाहिँ गर्नुभएको थियो त्यो नगर्नु भएपछि हामी त्यहाँ बसिराख्ने एउटा माहौल पनि भएन, किनभने हामीलाई नैतिकताको हिसाबले पनि त्यहाँनिर बसिरहँदाखेरि जे कमिटमेन्ट गरेर चाहिँ हामीलाई बोलाउनु भयो, जे कमिटमेन्ट गरेर हामीलाई चाहिँ पार्टी प्रवेश गराउनु भयो, तर त्यो कमिटमेन्ट पुरा नगर्दाखेरि चाहिँ हामी त्यहीँनिर बसिराख्दाखेरि चाहिँ नैतिकतामा प्रश्न आउने भएको हुनाले हामी त्यहाँ हजुर हजुर हामीलाई चाहिँ हो, त्यो पनि हो।
तपाईँलाई नैतिकताले तपाईँलाई, तर राजनीतिमा यस्तो त चल्छ भन्छ त।
राजनीति अलि हामीलाई चाहिँ कस्तो भने हो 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 भन्छन् भन्छन्
राजनीति भनेको त अब ठ्याक्कै हुँदैन अरे क्या, र राजनीति भनेको स्ट्रेट वे पनि हुँदैन अरे, बाङ्गो टिङ्गो सर्प हिँडे जस्तै हिँड्छ भन्छ।
भन्छन् भन्छन् भन्छन्। कुरो चाहिँ यहाँ के भयो भने म चाहिँ कस्तो भने म चाहिँ राजनीति भन्दा पनि एउटा नैतिक धरातलमा बसेर अथवा इमान्दारिताको धरातलमा बसेर राजनीति गर्नुपर्छ, सबै थोक गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
तपाईँ चाहिँ स्ट्रेट हिँड्ने मान्छे हो?
तर यो राजनीतिमा चाहिँ यस्तो चिजहरू चाहिँ चलिआएको छ भन्ने कुरा चाहिँ होला। तर मैले चाहिँ जहाँसम्म मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा चाहिँ नैतिकतामा रहेर जे पनि कामहरू गर्नुपर्छ, त्योभन्दा वरपर चाहिँ हुनु हुँदैन।
नैतिक मूल्य मान्यताभन्दा बाहिर जानु भएन।
हजुर, बाहिर जानु हुँदैन।
तपाईँको सोचाइ सुन्दर छ, तर के गर्ने, राजनीति संस्कारै यस्तो छ है।
धन्यवाद। हजुर हजुर
तपाईँलाई अलिकति अवसरवादी पनि भन्ने खालको टिका टिप्पणी भइरहेको छ सामाजिक सञ्जालमा, हेर्नु भएको छ कमेन्टहरू।
हो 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 भन्नुभयो।
अवसरवादी रहेछ, मेयर नपाएपछि गयो पार्टी छोड्यो, यस्तो मान्छे गएकै ठिक भयो भन्ने पनि छ।
हजुर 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 हो हो छ।
के लाग्छ तपाईँलाई?
यसो छ, अब यो कस्तो भने अवसरवादी भन्दाखेरि किन भन्दा पद लुप्त अथवा पदको लोभी भनेर चाहिँ मलाई भन्ने चाहिँ गरेको जस्तो कुराहरू छ।
हो,
तथापि म सामाजिक सञ्जाल त्यति चलाउँदिनँ र पनि मलाई चाहिँ त्यो कुराहरू आएको भन्ने कुरा चाहिँ छ, आइराखेको छ।
फिडब्याक त आइरहेको छ।
तर म के भन्छु भने पदको लोभी भन्नेहरूलाई चाहिँ मैले के भनिरहेको छु भने अरू पार्टीबाट पनि प्रतिनिधि सभामा मलाई अफरहरू आएको हो क्यान्डिडेट बन्नका लागि। यही श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईले प्रतिनिधि सभामा प्रत्यक्षमा चाहिँ कहाँबाट उम्मेदवार दिने भनेर उहाँले पटक पटक भन्नुभयो। मैले चाहिँ सांसदमा इन्ट्रेस्ट गरिनँ भनेर भने। त्यसपछि समानुपातिकमा मलाई 5 दिन बिहान र बेलुका मेरो विचारमा उहाँले फलोअप गर्नुभएको मलाई र तपाईँको नाम अग्रस्थानमा राखिदिन्छु, तपाईँको नागरिकता ल्याउनुहोस् भन्ने खालको कुरा गर्नुभयो। मैले के भने उहाँलाई भने म सांसदमा इन्ट्रेस्टेड छुइनँ भन्ने कुरा गरेँ। तर कन्टिन्यू उहाँले फलोअप गर्नुभएपछि मलाई के लाग्यो भने गएर नै उहाँलाई भन्नुपर्ने रहेछ भन्ने लागेर उहाँ कहाँ गएँ। गएर मैले चाहिँ दुईवटा कुरा गरेँ। तपाईँलाई चाहिँ के लागेको हो कि निना चन्द्र चाहिँ म मेरो अगेन्स्टमा जान्छ, मलाई चुनावमा सघाउँदैन भन्ने लाग्यो, या अहिलेसम्म चाहिँ मलाई सहयोग गरिराखेको हुनाले मैले यही बेला हो सम्झिने भनेर चाहिँ लाग्यो। के लागेको हो? तपाईँले त कन्टिन्यू सांसदमा इन्ट्रेस्ट छैन भन्छु, फलोअप गरेको गरेकै हुनुभयो भनेर गएर भने। भनेपछि उहाँले के भन्नुभयो, मलाई के अरे मेरो अगेन्स्टमा जानुहुन्छ भन्ने त कदापि लागेको छैन, तर अब तपाईँ जस्तो मान्छे अब चाहिँ फिल्डमा आउने बेला भयो है, अनसिन बसेर हुँदैन, अब चाहिँ पार्टी खोलिसक्यौँ, त्यसो भएपछि तपाईँ सिन हुनुपर्छ, देखिनुपर्छ अब भन्ने चाहिँ मेरो कुरा हो भन्ने कुरा गर्नुभयो। त्यसो भएपछि मैले भने अब के अरे सांसदमा म इन्ट्रेस्टेड छुइनँ, यद्यपि धरानका समस्याहरू बोकी हिँडिराखेको हुनाले धरानका समस्याहरू समाधान गर्नका लागि चाहिँ धरान नगरपालिकाभित्र चाहिँ पस्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले मैले चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ धरान नगरपालिकालाई प्रतिनिधित्व गर्ने गरी एउटा टिम बनाइराखेको छु, जो चाहिँ नगर प्रमुख, उपप्रमुख र 20वटा वडामा गरी 102 को मोडेलमा हामी स्वतन्त्र रूपमा अगाडि बढ्नलाई कोसिस गरिरहेका छौँ। तपाईँले बरु के गर्नुहोस् भने तपाईँले आगामी स्थानीय निर्वाचनमा म स्वतन्त्रबाट चाहिँ हामी आइराखेका छौँ, तपाईँले नगर प्रमुखको रूपमा मलाई चाहिँ सघाउनु पर्यो, पार्टीबाट चाहिँ तपाईँले नगर प्रमुख नउठाइदिएर स्वतन्त्र रूपमा म उठ्दाखेरि तपाईँले सघाउनु पर्यो, उपप्रमुखबाट तलतिर चाहिँ मिलेर जाउँ भनेर मैले उहाँलाई आग्रह गरेको थिएँ। तर त्यो आग्रह गर्दा चाहिँ उहाँले के भन्नुभयो भने धेरै लामो छलफल भयो, पार्टीमा म विवादित पर्छु, मेरो पार्टीबाट चाहिँ प्रमुख नै नउठाइसकेपछि विवादित पर्छु, त्यसकारण विवादमा मलाई के अरे फस्नुभन्दा तपाईँ चाहिँ पार्टीमा आउनुहोस्, सदस्यता मात्रै लिनुहोस्, त्यसपछि पार्टीको नगर प्रमुख को लागि उम्मेदवारी दिनेदेखि जिताउने जिम्मा ग्यारेन्टी म लिन्छु भनेर भन्नुभयो। त्यसो भएपछि अब त्यसको लागि त छलफलै गर्नुपर्छ, किनकि हामी स्वतन्त्रबाट जाने भनेर योजनाबद्ध तरिकाले गइरहेछौँ, टिमहरू बिल्डअप गरिराखेका छौँ। भनेपछि अब तपाईँ कहाँ आउनलाई त अब छलफलै गर्नु छ। अब विगतमा चाहिँ स्वतन्त्र तपाईँ हुँदाखेरि चाहिँ यति सँगसँगै आएकै हो, तपाईँले पार्टी खोलिसकेपछि चाहिँ हामी चाहिँ स्वतन्त्र बस्ने कि के अरे चाहिँ पार्टीमै चाहिँ देखिने त भन्दाखेरि अधिकांशको चाहिँ स्वतन्त्रबाटै जाने हो कि भन्ने चाहिँ मनाशय भएको हुनाले हामी चाहिँ स्वतन्त्रबाट चाहिँ अगाडि बढ्न खोजिराखेका छौँ भन्ने खालको कुरा भयो। अनि उहाँले के भन्नुभयो, होइन तपाईँ पार्टीमा सदस्यता लिनुपर्छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्नुपर्छ, चुनावको पेरिफेरीमा म धेरै बिजी छु, चुनाव पश्चात बस्नुपर्छ भन्नुभयो। अनि चुनाव सकेपछि चाहिँ उहाँ जित्नुभयो, जित्नु भएपछि उहाँले मलाई बोलाउनु भयो, बोलाउनु भएपछि पनि त्यसपछि बोलाउनु भएपछि त अब टिमहरू जानु पर्यो, टिम गयौँ, गएर कुरा गर्दाखेरि उहाँले तपाईँ नै हो नगर प्रमुख भन्ने कुरा गर्नुभयो। 3-4 पटक बहस हामीले गऱ्यौँ। बहस गर्दा नछुटाउनु पर्ने कुराहरू मैले 1 मिनट लामो समय लिएँ। के भन्नुभयो भने तपाईँले नगर प्रमुखको हामीलाई चाहिँ के अरे आश्वासन दिएर कमिटमेन्ट गरेर बोलाइराख्नु भएको छ पार्टी प्रवेशको लागि, पटक पटक उहाँले बोलाइराख्नु भएको छ, खोजिराख्नु भएको छ।
ओके ओके,
त्यसकारण हामी यहाँ आउँदाखेरि नगर प्रमुख हामीलाई तपाईँले दिइरहँदाखेरि यहाँ त विवाद हुन्छ र तपाईँहरूको टिममा त विवाद हुन्छ होला भने त्यो विवादमा फस्नलाई हामी किन आउनु? त्यस कारणले तपाईँ विवाद हुन्छ हुँदैन भन्ने कुरा तपाईँले पहिला चाहिँ कन्फर्मेसन हामीलाई दिनुपर्छ नि, विवाद हुँदैन भन्ने कुरा। अनि विवाद हुँदैन भन्ने कुरा उहाँले धेरै कुरामा चाहिँ एस्योरेन्स गर्नुभयो। मैले बोलेपछि ठिक सिद्धियो, मेरो बोली र बन्दुकको गोली फर्किँदैन भन्ने खालको कुराहरू गर्नुभयो। अनि त्यसपछि हामीले धनबहादुरको कुरा गऱ्यौँ। धनबहादुर राई जो पार्टी परित्याग गरेर आउनु भएको छ, जसले चाहिँ वडा नम्बर 4 को वडा अध्यक्ष परित्याग गरेर आउनु भएको छ, उहाँलाई पनि त आकाङ्क्षी होला, उहाँको पनि त आकाङ्क्षी होला, र तपाईँले पनि हामीलाई जसरी कमिटमेन्ट गर्नुहुँदैछ त्यसरी कमिटमेन्ट गर्नुभएको होला भन्ने कुरामा चाहिँ उहाँले चाहिँ मैले उहाँलाई पार्टी प्रवेश गराउँदा पनि फर्केर जानुभयो, पार्टी प्रवेश गरेको छुइनँ भनेर लेख्नुभयो। दोस्रो कुरा चाहिँ श्यामचोकमा चाहिँ बोलाएर टिका लगाइदिएँ, उहाँले भन्नुभयो के अरे टिका लाउँदैमा चाहिँ पार्टी प्रवेश हुँदैन भन्नुभयो। तेस्रो कुरा चाहिँ 14-15 गते फागुनको 14-15 गतेको भिडियो क्लिप सार्वजनिक भयो, जहाँ चाहिँ एमाले जिन्दाबाद भनेर चाहिँ एमालेको भोट मागी हिँड्नु हुँदै थियो भन्ने कुरा गर्नुभयो धनबहादुरको उसमा।
को चाहिँ
त्यस कारणले उहाँलाई मैले त्यसपछि मलाई चिसो लाग्यो, मन पनि दुख्यो, सम्पर्क गर्न छोडेको, तर फेरि आउनुभयो।
अहिले आएर चुनावपछि चाहिँ आउनु भएको छ, उहाँलाई दिने कुरै भएन, दिन्न भन्ने खालको कुरा प्रष्ट उहाँले राख्नुभयो। उहाँले माथि के अरे पुल बनाउनु भएको श्रमदानमा त्यो पनि मलाई नसोधी बनाउनु भयो। त्यस कारणले मैले चाहिँ रिस्पोन्स पनि गरिराखेको छुइनँ, त्यो पुलमा गएको पनि छुइनँ, जाने कुरा पनि भएन भन्ने कुराहरू पनि गर्नुभयो। यावत कुरा गर्नुभयो, उहाँलाई नदिने हो भन्ने कुरा हामीलाई ग्यारेन्टी दिनुभयो।
तपाईँलाई जे होस् विश्वस्त गराउनु भयो उहाँले,
त्यो एउटा भयो। अब दोस्रो चाहिँ एक्स आर्मीहरूको कुरा गर्नुभयो उहाँले, तपाईँले एक्स आर्मीहरूको कुरा गर्नुभएको थियो भनेर हामीले भन्यौँ। त्यति बेला उहाँले के भन्नुभयो भने पूर्ण लिम्बू सरलाई हेरेर मैले भनेको थिएँ र पूर्ण लिम्बू सर मेरो गार्जियन जस्तै पनि हो, तर तपाईँलाई मेयर बनाउने योजना बनाएपछि उहाँलाई चाहिँ मैले समानुपातिकमा पठाउँदैछु भन्नुभयो। पछिल्लो चरणमा पूर्ण दाईलाई चाहिँ समानुपातिकमा पठाउनु पनि भयो। तेस्रो कुरा चाहिँ उहाँले के भन्नुभयो भने दिनेश दाई नगर प्रमुखको नगर अध्यक्षको हैसियतले उहाँले पनि दावा गर्नुहोला भन्ने कुरा हामीले भन्यौँ। र उहाँले चाहिँ प्रष्ट भन्नुभएको कुरा, उहाँले भन्नुभएको कुरा दिनेशजीको त क्षमतै छैन, उहाँको त योग्यतै क्षमतै पुग्दैन, उहाँलाई त जति दावा गरे पनि मैले दिने कुरा आएन, त्यसकारण उहाँलाई दिने होइन, उहाँ तपाईँको वंश रहेछ, पछि उहाँले तपाईँकै नाम फरवर्ड गर्नुहुन्छ भन्नुभयो होइन। र ढुङ्गा बोक्दैमा चाहिँ सबै के अरे नगर प्रमुखको लागि चाहिँ क्वालिफाई हुन्छ भन्ने होइन, ढुङ्गा बोकेर मात्रै चाहिँ नगर प्रमुख चलाउन सकिँदैन भन्ने खालको कुरा उहाँले भन्नुभयो। सबै कारणले तपाईँ नै हो, यति तपाईँलाई के अरे खोजिरहेको छु भनिराखेको छु, किन भन्दाखेरि तपाईँ नै हो भनेर कमिट गरिराखेको छु। फ्रेन्डसिपमा विश्वास हुनुपर्छ, तपाईँ आइदिनु पर्यो, अनि तपाईँ सदस्यता मात्रै लिनुहोस्, मैले चाहिँ उम्मेदवारीदेखि लिएर मेयरमा जिताउने जिम्मा ग्यारेन्टी म लिन्छु भनेर उहाँले भन्नुभयो। अनि हामी नगर प्रमुखको लागि हिँडिराखेको छौँ स्वतन्त्रबाट, एउटा के अरे उहाँले चाहिँ मित्रताको हिसाबले चाहिँ बोलाइराख्नु भएको छ, त उहाँकोमा चाहिँ नगएर चाहिँ स्वतन्त्रबाटै जाँदाखेरि त हामीलाई पनि साथीत्वको हिसाबले हेर्नुपर्ने कति कुरा नैतिकतामा प्रश्न त आउला होइन, जानुपर्ने भयो।
मित्रताको हिसाबले पनि तपाईँलाई चाहिँ नैतिक हिसाबले अलिकति नैतिक दबाब पर्यो, त्यसले गर्दा तपाईँको सकारात्मक हुनुभयो।
तर
तर अब भन्नुहोस्, अब के छ भने ठिक छ, तपाईँले धोका पाउनु भएको छ, यो जो कोहीलाई पनि अलिकति नराम्रो लाग्ने कुरा, नैतिक रूपमा अप्ठ्यारो पर्ने कुराहरू छँदैछ। तर
यसमा चाहिँ एउटा पदको लागि चाहिँ थोरै एक मिनट बोल्नु त हजुर, पदको लोभी भन्ने जो कुरा छ, अब उहाँले प्रतिनिधि सभामा दिँदा पनि मैले नगएको म होइन, अनि अहिले पनि सबै दुनियाँले देखेको छ के अरे you deserve more than a mayor भनेर पहिला लेख्नुभयो होइन, के अरे प्रदेशमा चाहिँ तपाईँलाई प्रदेशमा चाहिँ के अरे के भन्छ सांसद बनाएर चाहिँ मन्त्री बनाउँछु भनेर भन्नुभयो होइन।
ओके ओके प्लिज,
त्यो स्टेटमेन्ट के अरे त्यो स्ट्याटसमा लेखेको लेखेकै हुनुहुन्छ, तपाईँलाई प्रदेशको सांसददेखि मन्त्रीसम्म बनाउँछु भनिराख्नु भएको छ। तर पदको मोह हुनेले त मेयरभन्दा त सांसदको प्रदेशको मन्त्री त ठुलो होला, प्रदेशको मन्त्री चाहिँ फेरि इजी पनि हुन्छ, काम पनि त्यति अब मेयरको जस्तो चाहिँ धेरै चाहिँ कामहरू पनि नहोला। तर त्यहाँ इजी मन्त्री हुँदा हुँदा पदमा पदीय हिसाबले चाहिँ मर्यादाको हिसाबले चाहिँ कहाँ कहाँ कति उसमा चाहिँ ठुलो हुँदा हुँदै पनि म चाहिँ त्यहाँको प्रदेशको सांसद प्रदेशको मन्त्री चाहिँ नहुने अथवा नगरकै चाहिँ मेयरको लागि अगाडि बढिरहेको छु, नगरकै चाहिँ हुनुपर्ने भन्ने मेरो चाहिँ किन भन्दाखेरि नगरका समस्याहरूलाई बोकेर हिँडिरहेको छु, नगरका समस्याहरूलाई अध्ययन गरिरहेको छु र नगरभित्र पस्यौँ भने धरान नगर चाहिँ यस्तो हुन्छ भन्ने कल्पना गरेका छौँ हामीले। प्रदेशको त हामीले कल्पना गरेका छैनौँ, त मन्त्री बन्नकै लागि त जाने कुरा आएन होइन, केही न केही योजना त हुनु पऱ्यो नि, अहिलेको लागि योजना बनाएको छैनौँ।
योजना हुनु
त्यस कारणले पदको लोभी हो भने त मन्त्री त उतै पनि दिनुभएको छ नि होइन, जान्थ्यो होला नि, तर पदको होइन, नैतिकताको कुरा छ यहाँ र योजनाको कुरा छ।
नैतिकताको कारणले गर्दाखेरि आज तपाईँ श्रम संस्कृतिबाट बाहिरिनुभयो। तपाईँले सदस्य लिएको लगभग कति भयो?
एक महिना प्लस।
एक महिनामा तपाईँ इन आउट हुनुभयो, यति यति फास्ट हुनुभयो।
हजुर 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 हजुर
सो अब तपाईँ श्रम संस्कृतिबाट बाहिरिएको कुरा अथवा अलग्गिएको कुरा पनि तपाईँले प्रेस मिटद्वारै तपाईँले सार्वजनिक गरिसक्नुभयो।
हजुर हजुर।
तर पनि राजनीति त अघि पनि भनियो, राजनीति भनेको एउटा फोहोरी गेम हो। फेरि पनि सम्भावना के छ, तपाईँको मित्रता हो। अलिकति यो मित्रताको कुरा आयो, अलिकति मित्रता चाहिँ तपाईँहरू कहाँबाट कसरी मित्रता हुनुभयो हर्क साम्पाङसँग? बाल्यकालकै साथी हो कि या पछिबाट कसरी तपाईँ साथी बन्नुभयो हर्क साम्पाङसँग?
हर्क यसो हर्क साम्पाङ चाहिँ खास गरी हामी यहाँ क्याम्पेनमा हामी सोसल वर्क गर्ने मान्छे, सामाजिक काम गर्दाखेरि धनकुटे रोड भन्ने एउटा जो हाइवेले चाहिँ प्रताडित एउटा सडक थियो, त्यहाँनिर चाहिँ हामी अभियानमा जुटेका थियौँ। 2073 सालदेखि त्यहाँ हामी अभियानमा हुँदाखेरि हाम्रो भेट भएको हो। 2073 सालमा हाम्रो भेट भएको हो र त्यहाँनिर चाहिँ हामी कन्टिन्यू 5 वर्ष चाहिँ हामी सहकार्य गऱ्यौँ र त्यो हाम्रो क्याम्पेन सक्सेस भयो। र त्यहाँबाट चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ राजनीतिक दलहरूले समाजको लागि कामहरू गरेनन् भन्ने हिसाबले हामीले चाहिँ राजनीतिक दलहरूलाई पनि एउटा स्वतन्त्र धारबाट चाहिँ ड्यासिङ दिनुपर्छ भन्ने हिसाबले अगाडि बढेको हो। र त्यो फेरि फेरि 73-74 सालदेखि हामी स्वतन्त्र एउटा धार क्रिएट गर्नुपर्छ भनिरहँदाखेरि 76 सालको 77 सालको धरानको चाहिँ उपनिर्वाचनमा चाहिँ हामीले एउटा हाम्रो के अरे क्यान्डिडेट हामीले चाहिँ दियौँ। त्यो क्यान्डिडेटमा चाहिँ पानीको बोतल हाम्रो चुनाव चिन्ह थियो। त्यो बेला पनि हाम्रो सहकार्य ऊ बेलादेखि नै हो, 73-74देखि। तर छोटो समय भएको हुनाले हामीले त्यति बेला चाहिँ बाजी मार्न सकेनौँ। त्यसपछि पछि चाहिँ 79 सालमा चाहिँ आफ्नो तरिकाले मेहनत गऱ्यौँ, सक्सेस पनि भयो। त्यसपछि अहिले आएर त यो स्थिति सबैलाई जानकारी छ, मेयर बनिसक्नु भएपछि होइन। भनेपछि 73 सालदेखिको हामी चाहिँ दुःखका बेलादेखिको एउटा समस्याले जुटाएका, हजुर, समस्याले जुटाएका हामी दुईजना हो र त्यो अभियानकै दौरानमा चाहिँ हामी भेटेका दुईजना हो।
जोडिएको साथी अभियानको क्रममा, समाज सेवा गर्ने क्रममा होइन, राम्रो एउटा मुभमेन्टमा भेट भयो, फ्रेन्डसिप पनि भयो।
हजुर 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 हजुर।
तर पछिल्लो समयमा यो फ्रेन्डसिप के छ, राजनीतिक रूपमा टुटेको या व्यक्तिगत रूपमा पनि टुटेको छ? हर्क साम्पाङसँगको एउटा रिलेसन, फ्रेन्डसिप
होइन, के अरे यसो अब यो के अरे आफ्नो नेचरको कुरा हो होइन। व्यक्तिगत रूपमा त हामीले के अरे मानवीय स्वभाव हो होइन, के अरे कसैलाई इग्नोरेन्स गर्नुपर्ने कुनै पनि कारण छैन। उसको स्वभाव उसँगै छ, मेरो स्वभाव मैसँग छ। तर फ्रेन्डसिप एज अ फ्रेन्ड मैले उसलाई ग्रिटिङ गर्नुपर्ने गर्छु होइन। तर एजेन्डाको कुरामा, कमिटमेन्टको कुरामा र त्यसपछि एउटा जो आफ्नो के अरे इथिक्स, आफूले जो के अरे वचनबद्धता गर्ने क्रममा चाहिँ साथी चुक्दै आएको हो भन्ने मलाई पहिलादेखि नै लागिराखेको। तर पनि यो बेला चाहिँ हामीले विश्वास गरेर साथीत्वको नाताले विश्वास गर्नुपर्ने एउटा के अरे परिस्थिति पनि थियो, विश्वास गर्नुपर्ने पनि थियो। त्यो विश्वास तोडिसकेपछि चाहिँ अब चाहिँ हामीले जुन के अरे विश्वास उहाँमाथि चाहिँ गर्नुपर्ने त्यो चाहिँ गरिँदैन। तर मानवताको हिसाबले एउटा व्यक्तिगत मित्रता त कायम रहन्छ, कायम रहन्छ।
छँदैछ। राजनीतिक चाहिँ नि जुन तपाईँहरूको एउटा पोलिटिकल जुन एउटा रिलेसन थियो त्यो चाहिँ अब टोटल्ली ब्रेक भएको हो,
पोलिटिकल रिलेसन त ब्रेक भइ नै गयो, ब्रेक भइ नै
टोटल्ली ब्रेक भयो। फेरि यो सम्भावना छैन, फेरि पनि कहीँ कतै गएर पछि गएर कम्प्रोमाइज हुने स्थिति, सम्झौता हुने हुँदैन।
होइन। यसो हामी होइन, त्यो चाहिँ हुँदैन, किनभने उहाँको नेचर होइन, उहाँको चाहिँ कार्यशैली सबैमा हामी केही केहीमा असहमति हुँदाहुँदै पनि फ्रेन्डसिपलाई चाहिँ हामीले प्रायोरिटी दिएको हो। तर त्यो फ्रेन्डसिप नै तोडिसकेपछि त हामीले उहाँलाई अन्यथामा त हामीले लिने कुरै भएन। त्यसो भएको हुनाले हामी राजनीतिक रूपमा चाहिँ सँगै हुने कुरै भएन र कति कुरामा चाहिँ फ्रेन्डसिपको कुरा पनि के अरे टुट्यो भनौँ, तर मानवताको नाताले गर्नुपर्ने कुराहरू चाहिँ हजुर, मानवताको नाताले चाहिँ गर्नु हजुर।
त्यसले अब्सट्याकल आयो, त्यसले अलिकति अप्ठ्यारो, बाधा, असहज परिस्थिति त भयो। तपाईँलाई के लाग्छ धनबहादुर, तपाईँ एउटा नजिकको साथी, तपाईँले मेयर पद जिताउनका लागि पनि धेरै ठुलो भूमिका गर्नुभयो, हरेक रूपमा मन वचन कर्म सबैले सहयोग गर्नुभएको भन्ने कुरा बुझिन्छ। तपाईँलाई छाडेर धनबहादुर राईलाई नै मेयरको टिकट दिनुको कारण तपाईँको चाहिँ के छ अन्दाज, के छ, के कारण हुनसक्छ?
उहाँले चाहिँ भन्नुभएको चाहिँ के भने लोकप्रियताको आधारमा भन्ने कुरा गर्नुभएको छ। अर्को कुरा के भने तपाईँ पार्टीमा ढिलो आउनुभयो भन्नुभएको छ। दुई तिनवटा कुरा गर्नुभएको छ उहाँले। तर पार्टीमा ढिलो आएँ भन्ने गएँ भन्ने कुरा त उहाँले खोजी खोजी लानु भएको। जति बेला उहाँले खोज्नुभयो त्यति बेला म गएँ पार्टीमा। ढिलो गएँ भने ढिलो किन खोज्नुभयो भन्ने मेरो प्रश्न हो होइन। ढिलो पार्टीमा आउनुभयो भन्ने उहाँको कुरा हो।
अरू पनि भनाइ होला, जस्तो चाहिँ धनबहादुर राई बेल्चा बोकेर गैँती बोकेर जङ्गल जान सक्छ, तपाईँ त अलिकति स्मार्ट वर्क गर्दै आउनु भएको छ एज अ बिजनेसम्यान, उद्यमी, इन्टरप्रेनियर भएको हैसियतले कारणले, अब व्यवसायले गर्दाखेरि पनि त्यो पनि उहाँले अलिकति इन्डाइरेक्टली भन्नुहुन्छ कि तपाईँ चाहिँ मिनिस्टरतिरै प्रदेशतिरै जान योग्य हुनुहुन्छ, टक्क कोटसोट लाएर होइन सांसद भवन बसेर अलिकति बहस गर्ने खालको हुनुहुन्छ, त्यो त तपाईँ चाहिँ फिट हुनुहुन्छ, सुइटेबल हुन्छ तपाईँको लागि भन्ने खालको, त्यो चाहिँ तपाईँलाई के लाग्छ उहाँले त्यो भनेको कुरा चाहिँ?
हजुर। हो, भन्नुहुन्छ भन्नुहुन्छ। हो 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 हो। यसो छ, त्यो मेरो नेचर, मेरो पर्सनालिटी उहाँलाई के अरे यो 9-10 वर्षको दौरानमा मेरो पर्सनालिटी, मेरो गेटअप, मेरो के अरे एभ्रिथिङ उहाँलाई थाहा छ है। अब उहाँले कमिटमेन्ट मलाई दिनु हुँदाखेरि चाहिँ मेरो यो पर्सनालिटी ख्याल गरेन होइन, मेरो के अरे यो के अरे गेटअपहरू ख्याल गर्नु भएन उहाँले। त कमिटमेन्ट गरिसकेपछि जब मैले चाहिँ के अरे मेम्बरसिप लिइसकेँ नि, त्यसपछि चाहिँ सबै कुरा चाहिँ उहाँलाई जानकारी भएको त होइन, होइन। त्यसो भएको हुनाले यो सबै चाहिँ बनावटी कुराहरू हो। तर उहाँलाई के कारणले चाहिँ धनबहादुर दिनुपर्छ भन्ने कुरा चाहिँ अन्य कुराहरू केही होलान्, तर मलाई चाहिँ फेरि यो चाहिँ थाहा नभएको कुरा। तर जे जति भनिराख्नु भएको छ उहाँ सबै मेरो बारेमा जानकार हो। हामी चाहिँ कस्तो भने उहाँ मेरो बारेमा सबै जानकार हुनुहुन्छ, म उहाँको बारेमा लगभग लगभग सबै जानकार छु होइन।
त्यो उहाँले भन्नुहुन्छ चाप र दबाब र चापको कारणले गर्दाखेरि पनि मैले धनबहादुरलाई दिन बाध्य भएँ भन्छ नि, हो?
हजुर, त्यो होला, त्यो होला, त्यो होला, त्यो होला होला।
त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ। अब ठिक छ, अब तपाईँहरूको एउटा फुल एउटा राजनीतिक सम्बन्ध पनि टुट्यो, व्यक्तिगत सम्बन्ध पनि अलिकति होला, पछि फेरि सुधार हुनसक्छ, सम्बन्ध विस्तार हुनसक्छ, जोडिन सक्नुहुन्छ तपाईँहरू।
हजुर हजुर।
अब के छ, टोटली हर्क साम्पाङको उम्मेदवारलाई हराउन लाग्नुहुन्छ कि अथवा यथास्थितिमा राख्नुहुन्छ अथवा तपाईँले पनि बागी उम्मेदवारी दिनुहुन्छ, के छ तपाईँको योजना?
अब म त पार्टी बाहिर आएपछि बागीको कुरा भएन होइन, हामी स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्छौँ। पहिला हामी जसरी चाहिँ अगाडि बढिरहेका थियौँ, अहिले पनि जस्तै हर्क साम्पाङको पार्टीभित्र के अरे हामी प्रवेश हुनभन्दा अगाडि जसरी स्वतन्त्रबाट हामी अगाडि बढिरहेका थियौँ, त्यसै नै हामी फेरि पनि स्वतन्त्र रूपमा अगाडि बढ्छौँ, कुनै दुई मत छैन।
अनि स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ 84को चुनावमा
दिन्छौँ, हामी दिन्छौँ। हामी के अरे स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्छौँ। 84को चुनावमा अथवा निर्वाचनमा हामी अधिकतम सम्भावना चाहिँ 84को उसमा चाहिँ हामीले उम्मेदवारी दिन्छौँ।
जित्नुहुन्छ तपाईँले? जित्नुहुन्छ?
लगभग अब यसो छ, कोसिस चाहिँ गर्छौँ हामीले अब जित्ने हार्ने भन्ने कुरा त एउटा कुरा हो, तर मलाई
जित्नु हार्नुभन्दा पनि हर्क साम्पाङको उम्मेदवारलाई चाहिँ हराउनुपर्छ भन्ने त्यो प्रतिशोध पनि आएको होला होइन, एक हिसाबले राजनीतिक प्रतिशोध,
होइन होइन यसो हो, हर्क साम्पाङको उम्मेदवारलाई होइन होइन यसो हर्क साम्पाङको उम्मेदवारलाई हराउनुपर्छ भन्ने त के अरे एउटा राजनीतिक प्रतिशोध नभएर एउटा त्यो कम्पिटेन्सीको हिसाबले चाहिँ गर्नुपर्ने स्थिति भयो।
राजनीतिक एउटा प्रतिस्पर्धा पनि हुन्छ होला नि,
तर हामी नै जित्नुपर्छ, 99% चाहिँ हामी जित्छौँ भन्ने हिसाबले हामी गइरहेका छौँ, तर होप चाहिँ राखेका छौँ।
त्यो होप चाहिँ राख्नु भएको छ।
तर यो अब चुनाव भन्ने कुरा चाहिँ त्यो मैदानमा उत्रिसकेर रिजल्ट काउन्टिङमा चाहिँ त्यसपछि मात्रै थाहा हुने कुरा हो। तर हामीलाई चाहिँ के लाग्यो, कन्फिडेन्स चाहिँ लागिरहेछ भने 99.9949 चाहिँ हामी जित्छौँ भन्ने भनिरहेछौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ।
यो मनस्थिति, यो प्लानिङमा हुनुहुन्छ। तर बाई the way अब यो राजनीतिको चाहिँ के रहेछ भने मूल मन्त्र डिभाइड एन्ड रुल्स होइन, फुटाउ र राज गर भन्ने नीति नै हुन्छ।
हजुर।
यो मौकामा ठ्याक्क अब हर्क साम्पाङको एन्टी जस्तो देखिनुभयो तपाईँलाई ठ्याक्कै अरू अन्य पार्टीहरू पनि आउन सक्छ। अब अहिले सबैभन्दा नजिकको प्रतिस्पर्धी राजसपा आउन सक्ला, तपाईँलाई हर्क साम्पाङले तपाईँलाई धोका दिएर कि त हामी छौँ नि भनेर तपाईँसँग हात मिलाएर तपाईँलाई प्रस्ताव गर्यो भने के छ तपाईँको, हुनसक्छ त्यस्तो?
अब फेरि पनि त्यो अब त्यो भइ आयो भने चाहिँ हाम्रो समूहमा छलफल गर्नुपर्ने हुन्छ। मैले एक्लैले निर्णय गर्ने कुरा होइन। यो जहाँ जसरी हामी उभिनुपर्छ त्यो चाहिँ हाम्रो टिमले निर्णय गरेर मात्रै उभिन्छ।
अलिकति भनौँ न एउटा हिन्सको रूपमा भन्नुपर्दा के छ, त्यो त्यतातिर त्यस्ता प्रस्ताव आयो भने चाहिँ के छ, तपाईँ सकारात्मक हुनुहुन्छ या सोच्नुहुन्छ थोरै पर्सेन्ट?
होइन, यसो मैले चाहिँ यसो छ, अब अहिले के छ भने ती कुराहरू आएको खण्डमा मैले सर्लक्कै हाम्रो टिममा चाहिँ सेयर गर्छु र हामी छलफल गर्छौँ, त्यसपछि मात्रै अगाडि बढ्छौँ।
भनेपछि सम्भावना चाहिँ प्रबल रहेछ।
हाम्रो के अरे जाने र नजाने कुरा चाहिँ हाम्रो टिमलाई छोडिदिन्छु, किनकि म त एउटा टिमले चाहिँ टिम विश्वास गर्ने मान्छे होइन, समूह विश्वास गर्ने मान्छे, एकल निर्णयबाट चल्ने।
फरक नेचर रहेछ है। हर्क साम्पाङले चाहिँ म नै हुँ भन्नुहुन्छ, तपाईँ फेरि टिम छ, टिमले जे भन्छ म त्यही गर्छु भन्नुहुन्छ।
हजुर हजुर हजुर
ठ्याक्कै एकदमै यो त भनौँ न अपोजिट होइन, होइन नेगेटिभ पोजिटिभ जस्तै ठ्याक्कै हुन्छ, माइनस प्लस जस्तै देखियो त तपाईँको सोच होइन विचार।
हजुर हजुर, त्यो पनि होला।
एनिवे
हजुर हजुर
दर्शकवृन्द, हामी अहिले विशेष गरी कुराकानी गऱ्यौँ यो आउँदो 84को चुनावमा मेयर टिकट पाउने दावेदार हुनुहुन्थ्यो र हर्क साम्पाङले उहाँलाई त्यो खालको कन्भिन्स पनि गर्नुभएको थियो र उहाँ त्यही शर्त अनुसार जानुभएको थियो। पछि अन्ततः उहाँले टिकट नपाउने भइसकेपछि उहाँले पार्टी बाहिरिनु भएको छ। यो एउटा राजनीतिक चक्र हो होइन।
हजुर हो।
हामी तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँले आफ्नो अनुभव हामीलाई सेयर गर्नुभयो। तमाम दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
सबैले अब के अरे यो एउटा राजनीतिक फेनोमेना भनौँ होइन, राजनीतिक घटना चाहिँ घट्यो। अहिले यो उमेरसम्म हामी चाहिँ पार्टीमा कुनै पनि पार्टीमा चाहिँ आबद्ध थिएनौँ, म चाहिँ व्यक्तिगत रूपमा थिइनँ र मेरो टिममा अधिकतम चाहिँ हामी त्यस्ता खालका मान्छे छौँ। तर अहिले चाहिँ के अरे कस्तो भयो भने हर्क साम्पाङलाई 72-73 सालदेखि चाहिँ स्वतन्त्रमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, म तपाईँको पछाडि जति सक्छु उभिदिन्छु भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ। तर स्वतन्त्रबाट चाहिँ उहाँले पार्टी खोलिसकेपछि चाहिँ हामी स्वतन्त्रबाटै अगाडि बढ्नुपर्छ, उहाँलाई चाहिँ पार्टीबाट चाहिँ अगाडि बढ्न दिउँ भन्ने हिसाबले अगाडि बढिरहेका थियौँ। तर पछिल्लो समय मित्रताको कारणले गर्दा उहाँको चाहिँ रिक्वेस्टलाई हामीले नकार्न सकेनौँ, त्यसले गर्दा उहाँको पार्टीमा पनि गयौँ। तर उहाँले जे कमिटमेन्ट गर्नुभएको थियो त्यो कमिटमेन्टलाई उहाँले पुरा गर्नु भएन, ब्रेक गर्नुभयो। त्यस कारणले पार्टी बाहिर आएका छौँ। त्यस कारणले यो म्याटरलाई यसरी नै बुझिदिनका लागि आग्रह गर्छु। र त्यसपछि पदको लोभी भनेर अहिले निकै नै मान्छेहरूले चाहिँ गुनासोहरू राखेका छन् भन्नुहुन्छ। पदको लोभी भएको भए त प्रदेशमा सांसद हुँदै मन्त्री बनाउँछु भनेर त पटक पटक हाम्रोमा कुरा आएकै हो। र त्यसपछि के अरे मिडियामा त्यो उसमा पनि स्ट्याटसमा पनि लेख्नु भएकै हो। त्यसो भएको हुनाले यदि पदकै लोभी हो भने त, पदलुप्त हो भने त, पदलिप्त हो भने त म त त्यहाँनिर के अरे प्रदेशमा मन्त्री हुन त जान्थेँ होला। त्यसो भएको हुनाले त्यसरी यहाँहरूले नबुझिदिनु होला भन्न चाहन्छु। र आगामी हाम्रो जो राजनीतिक यात्रा छ स्वतन्त्रको तर्फबाट नै हुन्छ भन्ने अधिकतम हामीले कुरा गरिरहेका छौँ। त्यसमा चाहिँ यहाँहरू सम्पूर्णले हामीलाई के अरे साथ समर्थन गर्नुहोला भन्ने आग्रह पनि गर्दछु। हस्, धन्यवाद।
जाँदा जाँदा एउटा अन्तिम एउटा कुरा छुट्यो, हर्क साम्पाङ तपाईँको मित्रलाई केही सुझाव छ तपाईँको तर्फबाट?
मित्रलाई चाहिँ के भने हरेक चिज हरेक इभेन्टलाई चाहिँ राजनीतिक रङ नदिनु भनेर पटक पटक, यो मात्रै होइन योभन्दा अरू इभेन्टहरूमा पनि मैले उहाँलाई भनिरहेको थिएँ। कुनै पनि चिजलाई, हरेक चिजलाई राजनीतिक रङ नदिनु, कुनै चिज चाहिँ के अरे सामाजिक रूपले पनि हेर्नुपर्छ, कुनै चिजलाई चाहिँ मित्रताको हिसाबले पनि हेर्नुपर्छ, कुनै चिजलाई चाहिँ एउटा गार्जियनसिपको हिसाबले पनि हेर्नुपर्छ भनेर भनिरहे योभन्दा अगाडिका घटनाहरूमा। तर मै चाहिँ उहाँको राजनीतिक के अरे मारमा चाहिँ परेँ। हाम्रो जो फ्रेन्डसिपलाई पनि मित्रतालाई पनि राजनीतिक रङ छापिदियो र यसरी चाहिँ हरेक चिजलाई हरेक के अरे तपाईँको चाहिँ इभेन्टहरूलाई राजनीतिसँग चाहिँ नजोडिदिनु। राजनीतिसँग जोडिदियो भने मित्रता पनि राजनीतिसँग जोडिदिने, बाउआमा पनि राजनीतिसँग जोडिदिने, घरको श्रीमती छोराछोरी पनि राजनीतिसँग जोडिदिने, आफ्नो साथीभाइ पनि, त्यसपछि आफन्त नाता दाजुभाइ सबैले राजनीतिमा चाहिँ जोडिँदै जाने हो भने यो चाहिँ अस्वस्थ हुन जान्छ समाज। त्यसो भएको हुनाले राजनीतिलाई एक ठाउँमा राख्नुपर्छ, मित्रतालाई एक ठाउँमा राख्नुपर्छ र आफ्नो के अरे विभिन्न इभेन्टहरू चाहिँ आफ्नो एङ्गलबाट हेर्न सक्नुपर्छ, पाटाबाट हेर्नुपर्छ।
छुट्टै छुट्टै पाटा, छुट्टै छुट्टै फ्याकल्टी, छुट्टै छुट्टै होइन विभागलाई चाहिँ त्यही अनुसारको सम्बोधन हुनुपर्छ, व्यवहार हुनुपर्छ भन्ने चाहिँ तपाईँको सुझाव।
यो चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु। हजुर, हुनुपर्छ भन्ने। हजुर हजुर
हामी आशा गरौँ हर्क साम्पाङले तपाईँको सुझावलाई सकारात्मक लिनुहुनेछ।
हजुर,
दर्शकवृन्द, हामीले अहिलेसम्म गरेको कुराकानी यहाँलाई कस्तो लाग्छ? तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोस् र हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। नमस्कार।
नमस्ते, धन्यवाद।